40% सित्तैमा लान्छु भनेर लगेको होइन, अलिकति क्यारेक्टर अलिकति नराम्रो देखाउनलाई चाहिँ भिडियो बनाउनु भयो। मेरो आँखाबाट एक थोपा आँसु झरेन क्या त्यो बेला। जुन दाइले एउटा कुरा गर्नुभएको थियो भने एउटा मलाई पैसाको 40%को ट्याग लागेको छ होइन, 40%को ट्याग कसरी लागेको छ भन्दा उहाँले के कुरा गर्नुभएको छ भने ओभरअल भिडियोको जस्तो गरेर कुरा गर्नुभएको छ। मलाई चाहिँ अब मैले चाहिँ हामीले चाहिँ हाम्रो मैले चाहिँ त्यो बेला हाम्रो मैले यहाँ उत्सवकोमा बोल्दाखेरि चाहिँ के भएको थियो भने मैले सेयरको कुरा छ अलिकति त्यो चाहिँ बच्चा जस्तो कुरा छ नभनौँ भन्नुको कारण चाहिँ त्यसमा चाहिँ जिबेश दाई र मेरो मात्र सहमतिको कुरा थिएन, त्यसमा चाहिँ हाम्रो प्रड्युसर सरहरूको पनि सहमति थियो। अनि अफिसमा भइरहेको कुरा एउटा कन्फिडेन्सियल कुरालाई किन बाहिर ल्याउनु भनेर चाहिँ मैले एउटा बच्चा जस्तो कुरा थियो भनेको थिएँ। तर मलाई पनि थाहा थिएन कि त्यो चाहिँ इस्यु रहेछ, मलाई म निक्लिनेको कारण इस्यु त्यो रहेछ भनेर मलाई थाहा थिएन होइन। अनि अहिले चाहिँ मैले त्यो कुराको बारेमा स्पष्टीकरण दिन आएको हो। एक्चुअलमा चाहिँ फेरि यसलाई पनि ब्लेम नसोच्नु, अनि त्यो ब्याकग्राउन्डमा चाहिँ ढ्याङ ढ्याङ ढुङ ढुङ ढिङ ढिङ ढुङ म्युजिक नराखिदिनु, त्यसले गर्दाखेरि चाहिँ फेरि अडियन्सलाई चाहिँ फेरि रियासाले के बोल्न आयो, अब फेरि आरोप लाउन आयो, फेरि गलत आरोप लाउने भयो, फेरि झगडा, यताबाट फेरि रिप्लाई, अब फेरि ब्याकफायर, फेरि अब कन्ट्रोभर्सी, फेरि यस्तो दोहोरी भन्ने हुन्छ होइन। त्यस्तो चाहिँ होइन, जस्ट क्लियरिफिकेसन हो होइन। उहाँले चाहिँ मलाई चाहिँ 40%को कुरा गर्दा 60%को कुरा गर्दा भन्ने कुरा भयो। एक्चुअलमा फर्स्ट अफ अल चाहिँ सेयरको कुरा कसले निकाल्यो भन्ने कुरा हो होइन। सेयरको कुरा निकाल्ने हाम्रो जिबेश दाई नै हुनुहुन्छ। अब उहाँले यो कुरालाई एक्सेप्ट गर्नुहुन्छ गर्नुहुन्न त्यो उहाँसँगै छ है, मैले जबरजस्ती उहाँलाई कुटेर पिटेर एक्सेप्ट गर्नु भन्न मिल्दैन। तर सेयरको बारेमा मलाई पनि एक्चुअलमा यो मिडिया लाइनमा सेयर भन्ने कुरा हुन्छ अथवा सेयरमा लिन मिल्छ भन्ने कुराहरू मलाई प्रष्ट थाहा थिएन। अनि मलाई जानकारी भएअनुसार हामीले हाम्रो कति भ्यू आउँदा कति पैसा आउँछ भन्ने कुरा पनि मलाई राम्ररी थाहा थिएन। अनि दाईको कुरा सुन्दाखेरि चाहिँ अहिले राम्रो भ्यू आइरहेछ, राम्रो हाइप लिइरहेछ रियासा, हामीलाई चाहिँ त्योभन्दा अगाडि त हामी स्यालेरीमा काम गर्थ्यौँ नि त, अनि स्यालेरीले चाहिँ अलिकति कम हुन्छ, हामी अब सेयरमा गर्नुपर्छ र रियासा भन्नुभयो। मैले हुन्छ नि त दाई भने होइन। अनि स्यालेरी चाहिँ मेरो अब हामीलाई चाहिँ त्यतिखेर कलेज नेपालले स्यालेरीमा चाहिँ इन्भेस्ट गर्नुभएको भनेको 70,000 थियो दुईजनालाई, फेरि एकजनालाई होइन दुवैजनालाई चाहिँ गर्दा 70,000 थियो। कसरी भन्दा 30,000 मैले लिएको थिएँ, 40,000 दाइले लिनुभएको थियो। अब अहिले आएर फेरि मैले 40,000 लिएकै थिइनँ, मैले त्योभन्दा बढी लिएको थिएँ भन्नुभयो भने फेरि त्यो उहाँको कुरा हो, म त्यो भन्न सक्दिनँ होइन। तर मैले चाहिँ जब त्यो साइन गर्थेँ पेमेन्ट लिँदा मैले त्यो बेला त्यो रेजिस्टरमा देखेको थिएँ दाइको 40,000 थियो होइन। अनि मैले त्यही कुरालाई चाहिँ पछि सेयरमा जाने भएपछि अब कलेज नेपालले मलाई 70,000 इन्भेस्ट गरिरहेछ त भन्ने कुरामा मैले यसलाई चाहिँ हामीले कन्भर्ट गर्दा सेयरमा चाहिँ कति पर्सेन्ट जान पुग्दो रहेछ त भन्दाखेरि चाहिँ 42 पोइन्ट समथिङ पर्सेन्ट मेरो हुँदो रहेछ 30,000को भने दाइको 40,000मा चाहिँ 57 पोइन्ट समथिङ पुग्दो रहेछ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ के भयो भने मैले चाहिँ अब ल त्यो अनुसारले अब 42को फेरि के त्यो 2% यो 2 पोइन्ट समथिङ पर्सेन्ट किन त्यो यस्तो सानो सानो कुरामा गर्नु भनेर ल म 40%मा जान्छु, दाइले 60%मा भनेर यो चाहिँ मेरो आफ्नो कुरा हो है, मैले दाइलाई यो कुरा राखेको थिइनँ, मैले चाहिँ आफ्नो कुराले चाहिँ 40-60 गरौँ न त भन्ने हिसाबले गएको थिएँ म। तर दाइले चाहिँ सुरुमा चाहिँ ल ओके ओके यस्तो कुरा गर्नुभएको थियो, पछि अचानक आएर चाहिँ दाइले 70-30 भन्नुभयो क्या। त्यो कुराले चाहिँ मलाई अलिकति हिट गर्यो कि मैले चाहिँ 60-40 भनेको थिएँ त, त्यो कुरामा दाइले केही बोल्नु भएको थिएन, अहिले अचानक आएर 70-30 भन्नुभयो भन्ने कुरा भयो कि। अनि मैले चाहिँ अब यो फेरि कस्तो हो भने ओभरअल भिडियोको प्रफिटबाट मैले पाएको होइन, म के भन्छु ओभरअल भिडियोबाट आएको भिडियोको प्रफिटबाट मैले पाएको होइन,
यो चाहिँ तपाईँको प्रोडक्सन खर्चहरू सबै काटेर त्यसपछि
प्रोडक्सन कस्ट घटाएर 50 त्यहाँबाट निक्लेको पैसा 50% कलेज नेपालले, त्यसबाट 50% आएको पैसा चाहिँ 60मा जिबेश दाइले,
तपाईँको 50%लाई चाहिँ 100 मानेर त्यसपछि तपाईँहरू जब सबै काटेपछि तपाईँ 50% आउने
सबै कटाएर हाम्रो जुन 50% आएको हुन्छ नि त्यो 50%लाई चाहिँ अब हामीले त्यो चाहिँ दुईजनामा लाइक डिभाइड गरे हो कि दाइले 60% मैले 40% त्यसरी लिएको थियौँ होइन।
100 मानेर।
त्यो भनेको चाहिँ ओभरअल प्रफिटको हिसाबले हेर्ने हो भने चाहिँ 20%तिर पुग्न जान्छ कि ओभरअल भिडियोको प्रफिट हिसाबले हेर्ने हो भने 20% पुग्न जान्छ है। त्यो चाहिँ मैले त्यति चाहिँ मैले मार्क गरेको थिएँ। अब मैले 30,000 पाइरहेको स्यालेरीबाट पर्सेन्टमा गर्दाखेरि 42 हुन्छ भने मैले अब 35%को कुरा अथवा के अरे 35मा गएँ भने त स्यालेरीभन्दा कम गएन त म, फेरि चाहिँ त्यस्तो हुन्छ भनेर मैले ल यो त अब 40मा 60मा गर्दाखेरि त नमान्ने भएपछि नमिल्ने भएपछि स्यालेरीमा जाउँ न त, ल म स्यालेरीलाई इन्क्रिज गर्छु, तपाईँ सेयर गर्नुहोस्, म स्यालेरीमा जान्छु भनेर मैले यो कुरा गरेँ होइन। अब स्यालेरीमा कुरा गर्दाखेरि चाहिँ अब म कलेज नेपालसँग सम्बन्धित छु, कलेज नेपालसँग म यो कुरा राख्छु, म जिबेश दाईसँग पर्सनली जिबेश दाईले ल्याउनु भएको, मैले जिबेश दाईले ल्याएको पनि होइन नि त, म कलेज नेपालसँग जोडिनु पुगेको हो, दाई पनि कलेज नेपालसँग जोडिनु पुग्नु भएको हो। त्यही भएको भएर चाहिँ म चाहिँ अब क्यासमा के अरे स्यालेरीमा जान्छु भन्दाखेरि चाहिँ उहाँले चाहिँ त्यति बेला चाहिँ ल ठिक छ त्यसो भए तिमी 50% लग भन्नुभयो, किनभने त्यो बेला अलिकति त्यो माहौल पनि अलिकति इन्टेन्स थियो नि त। म स्यालेरीमा जान्छु भनेर मैले यसरी कुरा गरेँ, म त्यस्तो भए गर्दिनँ किनभने सेयरमा त पछि गएर भिडियोमा भ्यू कुनैमा आउन पनि सक्छ कुनैमा नआउन पनि सक्छ, त्यो भनेको लस पनि हुनसक्छ प्रफिट पनि हुनसक्छ जे पनि हुनसक्छ होइन। तर मैले आफ्नै जुन लिएको स्यालेरीबाट पनि त्यही पर्सेन्ट क्यालकुलेट गर्दा पनि त्यहाँबाट घटेर त मैले काम गर्नु मिल्दैन नि त होइन, लिन मिल्दैन नि त पैसा दाइ होइन। अनि त्यसपछि चाहिँ मलाई कस्तो भयो भन्दाखेरि चाहिँ स्यालेरीमा लिन्छु भन्दा दाइले मलाई त्यसपछि तिमी 50% लैजाऊ भन्नुभयो कि, न कि अब म त्यसो भए आजकल क्लब छोडिदिन्छु, मलाई दिने भए पैसा दिनु नत्र म गर्दिनँ। मैले त्यो भनेकै होइन, मैले त्यो भनेकै छैन होइन। अनि अर्को भनेको चाहिँ हामीले त्यो बेला 3वटा मिटिङ बसेको थियौँ, 3चोटि मिटिङ बसेको थियौँ, 3चोटि। यो भनेको फर्स्ट मिटिङ हो। फर्स्ट मिटिङमा के कुरा भयो भन्दाखेरि चाहिँ उहाँले जुन मलाई तिमी 50% लैजाऊ नि त भनेर यसरी भन्नु हुँदाखेरि चाहिँ मैले होइन दाइ, मेरो नैतिकताले दिँदैन, किनभने तपाईँले जे भयो नि मैले भन्दा अलिकति मेहनत गर्नुभएको छ। हो, स्टार्टिङमा दुवैजनाले स्टार्टिङ गऱ्यौँ, पछि हुँदै गएपछि तपाईँले चाहिँ अब डिरेक्सन गर्न थाल्नुभयो, स्क्रिप्टिङमा अलिकति मेहनतहरू गर्ने ओर्ने देखाउन थाल्नुभयो। त्यो भएको भएर चाहिँ मैले दाइको कुरामा चाहिँ किन इन्टरफेयर गर्ने, किन त्यो भाँजो हाल्ने, दाइ म पनि गर्छु भनेर आफूले किन त्यो नराम्रो गर्ने भनेर मैले दाइले डिरेक्सन स्क्रिप्टिङहरू गर्दा इभन एडिटिङ गर्दा पनि मैले त्यस्तो केही भनिनँ होइन। तर यस्तो दाइले स्क्रिप्टिङ र यो डिरेक्सन गर्दाखेरि चाहिँ मैले दाइले चाहिँ त्यस्तो किन गरेको नगर्नु भन्ने कहिले पनि भएन, किनभने दाइको त्यो राम्रो थियो, त्यो हिसाबले मैले 60 र 40 भने। इभन मलाई त्यो कुरामा पनि अब्जेक्सन थियो भने म 50-50 भन्थेँ होला होइन, तर मैले 60 र 40 त्यो कारणले भनेको थिएँ। अनि आयो एडिटिङको कुरा। एडिटिङको कुरा भनेको चाहिँ उहाँको स्वइच्छाको कुरा हो त्यो चाहिँ होइन, उहाँले अब गर्न चाहनुभयो भने गर्दा हुन्छ, दाइ त्यो चाहिँ तपाईँलाई मैले गर्नै पर्छ भन्ने कुरा होइन। र मैले त्यहाँ गएर नर्मली जाने एक्टिङ गर्ने गरेको थिइनँ क्या। अनि दाइले डिरेक्सन र स्क्रिप्टिङ गर्दाखेरि चाहिँ मैले त्यही हिसाबले डिरेक्सन र स्क्रिप्टिङ गर्नुभएको भएर मैले 60% मोर लाइक 20% मैले भन्दा 20% मोर दाइ लिनुहोस् न भनेर मैले भने क्या। मेरो आफ्नै इथिक्सले पनि दिँदैन नि त, कसैले काम बढी गरिरहेछ भने उसको श्रम मैले खाने कुरा आउँदैन नि त। अनि त्यो हिसाबले चाहिँ त्यो कुरा गरेको थिएँ। एडिटिङको लागि चाहिँ मैले दाइलाई दाइ त एडिटिङमा तपाईँले गर्नुपर्छ, तर त्यो पछि तपाईँ कलेजबाट लिनु, मसँग नलिनु भन्ने कुरा गरेँ होइन कि। मैले आफूले पाउनुपर्ने अधिकार मैले आफूले मागेको हो कि, जुन भनेको चाहिँ 40% चाहिँ त्यो धेरै प्रोडक्सन कस्ट घटाएर कलेज नेपाललाई पनि 50% दिएर अनि बाँकी भएको पैसामा गर्नुपर्दा ओभरअल प्रफिटमा मैले पाउने भनेको 20% थियो होइन। अब त्यो माग्नु पनि मैले पाप गरेको हो भने अब म के भनौँ, निधारमा 40%को ट्याक्स झुन्डाइदिनु भएको छ है। अर्को भनेको चाहिँ गर्दिनँ भनेर उसले आजकल अब छोडिदिन्छु भन्नुभयो, अनि मैले त्यो हिसाबले म गएँ भन्नुभएको छ। अर्को कुरा
तपाईँले चाहिँ हामीसँग कुराकानी भएअनुसार चाहिँ तपाईँले चाहिँ 100 एपिसोडसम्म मात्रै गर्छु, त्यसपछि चाहिँ म गर्दिनँ भनेर चाहिँ।
म आउँदैछु, म त्यो कुरामा आउँदैछु। हाम्रो 3टा मिटिङ भएको थियो। फर्स्ट मिटिङमा 60 र 40को कुरा भयो। 60 र 40को कुरा गर्दाखेरि ल भएको भाइ, ल अब यसरी काम गरौँ न त भयो भन्नुभयो। तर मैले त्यो बेला मैले एक्टिङको मात्र मैले 40% लिएको थिइनँ। दाइलाई अलिअलि असिस्ट गर्ने काम, असिस्ट एज अ असिस्टेन्ट भन्नाले मलाई मेरो हो एडीको नाम मेरो जाँदैन थियो। कलेज नेपालमा राइटिङ स्क्रिप्ट डिरेक्सन जिबेश दाइकोमा जान्थ्यो नाम, मेरोमा चाहिँ असिस्टेन्ट डिरेक्टर भनेर रियासा दाहाल जाँदैन थियो। मैले त्यो कुरामा कहिले अब्जेक्सनै गरेन। मलाई साँच्ची भन्नुपर्दा मलाई मिडियाको बारेमा त्यति बेलासम्म मलाई डिरेक्सन भनेको के हो पनि थाहा थिएन कि मलाई। पछि हुँदै गएपछि स्क्रिप्ट भनेको चाहिँ लेख्नु हो अरे, अब ऊ भनेको चाहिँ त्यो के अरे स्क्रिप्ट भनेको त्यो, कन्सेप्ट भनेको यो भन्ने कुरा चाहिँ अहिले बुझ्दैछु होइन। डिरेक्सन भनेको चाहिँ अलिकति एक्टिङ सिकाउने अनि यसो क्यामेराको एङ्गल स्याङ्गल गरेर देखाउने त्यो टाइपको कुरा रहेछ कि मलाई थाहा थिएन त्यो बेला होइन। मैले त्यो भएर एडीको लागि चाहिँ मलाई राख्नुहोस् भनेर मैले त्यो कुरा पनि गरिनँ, किनभने मलाई थाहा पनि थिएन एडीले चाहिँ मैले जे काम गरिरहेको थिएँ त्यो चाहिँ एउटा एडीले गर्दो रहेछ भन्नाले दाइले कहिले दाइको बिग्रिँदाखेरि दाइ तपाईँको एक्टिङ बिग्रिरहेको छ, अलिकति अलि लेम भयो गरिदिनुहोस् न भन्थेँ। जाने एक्टिङ गर्ने अनि फेरि बस्ने चुपो लागेर सबै काम दाइले गर्ने, म चाहिँ हेरी मात्र रहने। मैले त्यो कहिल्यै गरिनँ, यदि दाइले आएर त्यस्तो भन्नुहुन्छ रियासल त कहिले केही पनि गरेन, आएर एक्टिङ गर्ने जाने गर्नुहुन्छ भने चाहिँ त्यो चाहिँ अब दाइले के बोल्नुहुन्छ कसो बोल्नुहुन्छ मलाई थाहा छैन। यो कुरा चाहिँ म अफिसमै पनि भन्न सक्छु, यो कुरा चाहिँ म अफिसको सरहरूलाई राखेर पनि भन्न सक्छु। सर म जाने एक्टिङ गर्ने आउने मात्र गर्थेँ म कहिले, म त्यो सोध्छु कि पहिला सुरु चाहिँ म त्यो गर्थेँ, मैले एक्टिङको लागि मात्र 40% दिनु मलाई भनेर मैले मागेको थिएँ होइन। त्यसपछि आयो अब सेकेन्ड मिटिङको कुरा। त्यो कुरा त्यही अलिअलि सर्ट आउट भएर हामी निस्किसकेका थियौँ होइन। सेकेन्ड मिटिङको कुरा होइन, अब सेकेन्ड मिटिङको कुरा चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ त्यहाँबाट त्यो 60-40को लागि चाहिँ ल ओके ओके भन्ने कुराले चाहिँ हामी निस्किसकेका थियौँ होइन। तर दाइलाई चाहिँ त्यो कुराले चाहिँ नराम्रो लागिरहेको रहेछ, त्यो कुराले दाइलाई अलिकति नराम्रो भइरहेको रहेछ, दाइको कुरा त्यो रहेछ। दाइले त्यही कुरालाई चाहिँ इगोमा लिएर दाइले मेरो त्यसपछि रोल कम गर्नुभयो, त्यसपछि बल्ल मेरो रोल कम भयो हुँदै गयो होइन। अनि मैले के गरेँ भने मेरो 40% मैले लिइरहेको छु, मैले आफूले पाउनुपर्ने एक्टिङ पनि गर्न पाइरहेको छैन भने त 40% त फोकट्टै मैले जस्तो फिल भयो मलाई त। अनि मलाई कस्तो नराम्रो लाग्यो, अनि मलाई त्यो कुराले एकदम हर्ट पनि भएँ म, अनि मलाई रिस पनि उठ्यो होइन सँगसँगै। अनि मैले त्यसपछि सिधै गएर हाम्रो कलेज नेपालको सर जुन हुनुहुन्छ प्रड्युसर सरहरू, उहाँसँग गएर कुरा गरेँ, सर मेरो त रोल एकदम कम छ, के गरे हो यस्तो, मैले यस्तो के गरेको थिएँ, हाम्रो त्यो कुरामा ओके ओके भएर निस्किसकेपछि पनि दाइले किन यस्तो गर्नुभयो, अब दाइले नै स्क्रिप्ट लेख्ने मान्छे भएपछि त मैले अब दाइले केही नै दिनुहुन्न बोल्न, इभन मैले बोलेको छु भने पनि त्यो पनि एडिटिङ गर्दा काटिदिरहनु भएको छ, त्यहाँ स्क्रिप्टमा त्यो डायलग लेखेको छ भने त्यो डायलग काटेर अरूलाई दिइरहनु भएको छ भन्ने कुरा गरेँ कि मैले। अनि यस्तै तालो भने सर म आजकल लभ खेल्दिनँ। मैले कतिखेर आएर भनेँ भने जब मेरो रोल कम भयो सेकेन्ड मिटिङको बेला म आजकल लभ खेल्दिनँ भने, त्यो बेला दाइ पनि त्यही हुनुहुन्थ्यो होइन, दाइ पछि आउनुभयो, मैले सुरुमा दाइ सरसँग कुरा गरिरहेको थिएँ, दाइ पछि आएर बस्नुभयो, पछि आएर बस्नु भएपछि मैले यस्तो हो भने दाइ म आजकल लभ खेल्दिनँ भनेर मैले यही कुरा गरेँ उहाँसँग। अनि यो कुरा गर्दाखेरि चाहिँ दाइले चाहिँ तिमीले अहिले आएर एकैचोटि आजकल लभ खेल्दिनँ भन्न पाउँदैनौ भन्नुभयो मलाई त्यो बेला होइन। अनि मैले किन भने, किन खेल्न पाउँदिनँ, मलाई यस्तो ह्युमिलेट भइरहेछ, म पहिला कस्तो लाइक सपोर्टिङ होइन एउटा लिड रोलमा गएर मैले काम गरिरहेको छु, लिड गरिरहेको छु मैले भने एकैचोटि आएर मेरो रोल एकदम कम भएर म एकदम म चाहिँ एकदम नर्मली एउटा स्ट्याचु जस्तो गरेर उभिरहनुपर्छ भने त्यो त मलाई ह्युमिलेट भएको जस्तो फिल भयो नि त। आजकलको लभ त मेरो पनि त एउटा काम हो, मेरो पनि एउटा सो हो, म त्यहाँ आएर सो गरेको होइन, मैले स्टार्टिङ गरेको, मैले पनि स्टार्टिङ गर्न सहयोग गरेको हो भन्ने कुरा त मलाई लाग्यो नि त। त्यही भएर मैले चाहिँ अब म आजकल लभ खेल्दिनँ भने।
अनि आजकल ल त्यसपछि खेल्दिनँ भन्दा दाइले तिमीले यस्तो भन्न पाउँदैनौ, तिमीलाई तिम्रो नैतिकताले दिँदैन भन्नुभयो, तिमीले 100 एपिसोडसम्म खेल्नुपर्छ भन्नुभयो मलाई त्यो बेला होइन। मैले त्यो बेला के भनेँ भने मैले 100 एपिसोडसम्म खेलेर निस्किनु पर्ने रिजन हुन्छ भने म खेल्दिनँ, म अहिले कहिले छोड्छु भने कि म अहिले कहिले छोड्छु यो कुरा भने। त्यो भन्दाखेरि दाइले के गर्नुभयो भने अलि हाम्रो बिचमा अलिकति झगडाझगडी पऱ्यो होइन, दाइ पनि रिसाउने म पनि रिसाउने, मैले पनि गाली गर्ने दाइले पनि गाली गर्ने, यस्तो कुरा भयो, एकदम इन्टेन्स भयो। सरहरूले त्यो कुरा हेरिरहनु भएको थियो, सुनिरहनु भएको थियो। अनि पछि गएर दाइले के भन्नुभयो, तिमीले सर्टेन गरेको बिहेभियर मलाई चित्त बुझेन, तिमीले मसँग सरी माग्नुपर्छ, सरी लेखेर देऊ भन्नुभयो मलाई, सिधै सरी लेखेर देऊ भन्नुभयो। अनि मैले त्यस्तो साह्रो गल्ती गरेको छैन, किनभने गल्ती भनेको दुवैतिरबाट हुन्छ, एउटाले मात्र गल्ती गरेको गरे गर्दैन कहिले पनि होइन। अनि मैले चाहिँ ल दाइले पनि त गल्ती गर्नुभएको छ भने दाइले पनि सरी भन्दा नि हुन्छ, म पनि सरी भन्न रेडी छु भनेर जस्तो कुरा गरेको थिएँ। तर दाइले चाहिँ मलाई चाहिँ मैले त्यस्तो गल्ती नगरे पनि मलाई सरी लेखेर दियो भन्नुभयो, एज अ लाइक यत्तिकै ल रियासा मसँग सरी माग भन्नुभयो भए म पनि त्यो पनि भन्थेँ, तर लेखेर दियो भन्नुभयो, ठिक छ मलाई लेखेर दियो भन्नुभयो। मैले पनि त्यसपछि म के गरौँ भयो होइन, मैले त्यस्तो गल्ती नै गरेको छैन, किन सरी भन्नु र भनेर जस्तो फिल भयो क्या। अनि त्यसपछि सरहरूले के कुरा गर्नुभयो भने होइन रियासा अब सरी एकचोटि यस्तो भनिदियो भने अब हाम्रो राम्रो नै हुन्छ, जे भए पनि सोलाई राम्रो हुन्छ, तिमीलाई पनि राम्रो, उसलाई पनि राम्रो भनेर जस्तो कुरा गर्नुभयो। मैले ठिक छ नि त, ल सोको लागि राम्रो हुन्छ भने हामी दुवैजनाको लागि राम्रो हुन्छ भने गरौँ न त, मैले सरी भन्दैमा के हुन्छ त, ल दाइ एउटा डिरेक्टर मान्छे, मैले कुनै ठाउँमा डिसरेस्पेक्ट गरेँ भने मैले त्यो लेखेर दाइलाई चित्त बुझ्छ भने, दाइलाई चित्त बुझ्छ भने म सरी भन्न पनि तयार थिएँ, लेख्न पनि तयार थिएँ र मैले लेखेँ पनि। तर के आधारमा लेखेँ भन्दा दाइले मसँग सरी माग्दाखेरि चाहिँ तिमी मसँग सरी माग, म तिमीलाई भोलिपल्ट भनेको जस्तो रोल दिन्छु भन्नुभयो, तिमीले रोल दिन्छु भन्नुभयो, तिमीले जस्तो रोल गर्छौ म त्यही रोल दिन्छु भन्नुभयो। त्यसपछि त कुरै आएको थिएन, 100 एपिसोडपछि म निकाल्छु भन्ने कुरै आएको थिएन कि होइन, 100 एपिसोडपछि निकाल्छु, तिमी मलाई सरी स्टोरी लेखेर देऊ, म तिमीलाई भोलि त्यही रोल दिन्छु र तिमीलाई म 100 एपिसोडपछि निकालिदिन्छु, त्यो भन्नै भएको छैन दाइले मलाई, त्यो कहिले भन्नुभएको छैन। दाइले सबैजनालाई बोलाउनुहुन्थ्यो 9 बजे, अब म फेरि लास्टै टाइममा एकदम पङ्क्चुअल क्या, म ठ्याक्कै 9 बजे पुग्थेँ, 9:15सम्ममा पुग्थेँ म। दाइ आउनुहुन्थ्यो 10, 10:30 बजीतिर आउनुहुन्थ्यो, स्टार्टिङ हाम्रो सुटिङ स्टार्ट हुन्थ्यो 12 बजीतिर होइन। गएँ यत्तिकै बसिरहन्थेँ म, अरूको सुटिङ भइरहन्थ्यो, ल म त्यहाँ जाने, म त्यहाँ उभिने, भिडियोमा हेर्दा पनि हुन्छ, भिडियोमा हेर्नुहोस्, भिडियोमा म नर्मली यसरी उभि पनि रहेको हुन्छु कि, यसरी उभिरहेको हुन्थेँ। अनि मलाई एकदमै एकदमै फ्रस्ट्रेसन भइसकेको थियो क्या त्यो कुराले होइन, एकदम फ्रस्ट्रेसन, भित्रभित्र एकदम गाह्रो भइसकेको थियो। तर पनि मैले होस् यसरी नै गर्ने भने गरौँ न त भन्ने भयो। अनि मैले सरहरूसँग के कुरा राखेँ भने सर म सोल्टिनी पनि गर्न चाहन्छु भने, म फेरि सोल्टिनी अगाडि गरिसकेको थिएँ, मैले बिचमा रोकेको थिएँ, अब म सोल्टिनी सिजन 2 निकाल्न चाहन्छु, मेरो लागि चाहिँ के गरिदिनु पऱ्यो भनेर सरहरूसँग कुरा गरेँ। सरहरूले चाहिँ ल ठिक छ रियासा तिमी गर्ने भए हामी पनि मान्छेहरू खोजिदिन्छौँ भनेर सरहरू वर्कआउटतिर लाग्नुभयो। सरलाई मैले बेला बेला फोन गर्ने, सर ल अब गरेछ सर, के भइरहेछ सर सोल्टिनी मलाई एकदम गाह्रो भएछ सर, आजकल म गर्न गाह्रो भएछ, के गरौँ के गरौँ भनेर म कुरा गर्थेँ। अनि सरले हामी खोजिरहेछौँ रियासा, हामी खोजिरहेछौँ भन्नुभयो। त्यसपछि के भयो भन्दाखेरि चाहिँ 96 एपिसोड 97 एपिसोडमा आएपछि चाहिँ अब सरले, दाइले त्योभन्दा अगाडि पनि सरलाई भन्नुभयो थाहा छैन मलाई होइन, मैले चाहिँ 97 98 एपिसोड गर्दाखेरि हो है, मैले चाहिँ 97 to 98 episode गर्दाखेरि चाहिँ ठ्याक्कै मलाई सरले कल गरेर के भन्नुभयो भने रियासा अब तिमीले चाहिँ के गर्ने सोचेको छौ, अब जिबेशले चाहिँ अब तिमी बिना चाहिँ उसले सो गर्न सक्छु भन्ने जस्तो कुराहरू गर्यो भन्नुभयो क्या मलाई सिधै होइन। अनि मैले के भनेँ भने हजुर भने कि मैले यो कुरा त पहिल्यै सर्ट आउट भएको थिएन सर, यो के मलाई निकाल्ने साजिस भएको थियो र सर भनेर मैले यसरी कुरा गरेँ क्या। अनि अब खै रियासा तर मलाई चाहिँ यस्तो भन्यो भन्नुभयो क्या सरले। म त सर मैले त्यो बेला म एकदम पिछडिएर निक्लिनुपर्छ भनेर त बरु म अगाडि नै निक्लिन्छु भन्दाखेरि उहाँले 100 एपिसोडसम्म गर्ने नगर्ने कुरै नगरिकन पछि गएर ल लिटर सरी लेखेर दियो म तिमीलाई भोलि रोल दिन्छु भनेर त्यो कुरामा सबै सर्ट आउट भइसकेपछि अहिले अचानक आएर चाहिँ ल अब रियासा नभए हुन्छ सर मैले अब मेरो उ गरिसकेँ, यता त गरिसकेँ भनेर उहाँले सरसँग कुरा राख्नुभयो भने त्यो त मेरै आफ्नै लागि पनि त एउटा एट्याक भयो नि त, जे भए पनि त। आजकलको लभबाट मलाई निकाल्नुपर्छ भन्ने काहीँ रिजन छ? आजकल लभमा म बिचमा आएको मान्छे हो, ल मलाई भन्नुहोस् त, म बिचमा उहाँले मलाई तानेर ल्याउनु भएको हो होइन नि त। म त मैले आफूले स्टार्टिङ गरेँ भने उहाँले मलाई यसरी यसरी आएको मान्छेलाई उहाँले यसरी निकाल्न कसरी खोज्नुभयो? मैले उहाँलाई दाई भनेर रेस्पेक्ट गरेँ, दाई भनेर मैले एउटा पावर अफ अथोरिटी अथवा पावर अफ अथोरिटी दिएँ, त्यो कारणको फाइदा उठाउनु भएको दाइले त्यो हो। मलाई त कि त अगाडि नै इन्फर्म गर्नु पऱ्यो, दाइले पनि थाहा थियो नि त मैले सोल्टिनीहरूको लागि मैले अन्तमा केही गरिरहेको छैन भनेको दाइले पनि थाहा थियो, प्रश्न थाहा थियो। दाइले मलाई जतिखेर अस्कर लभको लागि जुन बेला आइज, कहिले बिहिबार हुन्छ सुटिङ, कहिले शुक्रबार हुन्छ सुटिङ, आइज भन्नुहुन्थ्यो, हामी आउँथ्यौँ कि प्रेजेन्ट हुन्थ्यौँ कि त्यहाँनिर। मैले त्यस्तै रिस थियो मलाई, त्यस्तै नै म छोडिहाल्छु नि, म निस्केर जाने हो त, म 100 एपिसोडसम्म गर्छु, म निस्केर जान्थेँ हो नि भनेको भए म 9 बजे आइज भन्दा म 2 बजे आउने 3 बजे आउने गर्थेँ। सबै क्र्यू मेम्बरलाई सोध्नु, त्यहाँ सबैभन्दा टाइम टेबल पङ्क्चुअल त म थिएँ, म आउँथेँ। इभन जिबेश दाई पनि टाइममा कहिले आउनु हुँदैन थियो क्या।
म टाइममा आएर आधी घन्टा अगाडि आएर पनि यसरी बसिरहेको हुन्थ्यो कि। अहिले म अलिकति एग्रेसिभ भयो होला, सरी है त्यसको लागि चाहिँ, तर मलाई त्यो कुराले चाहिँ अलिकति दिमागमा आयो कि एकैचोटि, त्यो भएर हो। अनि सरले त्यस्तो कुरा भनिसक्नु भएपछि मलाई कस्तो कस्तो भयो कि सर म छोड्दिनँ आजकलको लभ, मैले छोड्ने कुरा गरेकै छैन होइन, म छोड्छु सयपछि म निस्किन्छु भनेर हाम्रो एउटा कुनै त्यो कम्प्रोमाइज हामी गएकै थियौँ, नेगोसिएसनै भएको थिएन हाम्रो त्यो बारेमा भने मलाई अचानक अहिले आएर म रियासालाई राख्दिनँ उहाँले कसरी भन्न सक्नुहुन्छ भनेर मैले कुरा गरेँ कि।
भनेपछि तपाईँलाई जस्तै जिबेशले हामीलाई चाहिँ क्लियर भनेको छ कि रियासाले 84बाट चाहिँ छोड्ने भन्ने कुरा थियो र 100 एपिसोडसम्म गरिसकेपछि म काम गर्दिनँ भनेर उहाँले स्पष्ट भन्नुभएको छ हाम्रो भिडियोमा चाहिँ। भनेपछि तपाईँले चाहिँ 100 एपिसोड गरिसकेपछि म खेल्दिनँ भनेर तपाईँले काहीँ कतै उल्लेख गर्नुभएको थिएन?
यस्तो भएको थियो, मैले त्यस्तो उल्लेख पनि गरेको थिइनँ। दाइले जब मलाई त्यो 100 एपिसोडसम्म खेल, त्यसपछि तिमीलाई हामी के अरे त्यसपछि तिमी नखेल भनेर भन्दाखेरि पनि मैले के भने 100 एपिसोडसम्म चाहिँ मैले तपाईँको लागि चाहिँ काम गरे जस्तो किन गर्ने, आजकलको लागि मेरो पनि सो हो नि त, यो त मैले मेरो आफ्नो पनि मेहनत छ, मेरो आफ्नो पनि पसिना छ नि त। एपिसोड 1को लागि आजकलको लभ नामै मैले दिएको हो कि, म अझ पनि आफै पनि प्राउडली भन्छु नाम नै मैले दिएको हो, कन्टेन्ट पनि मैले दिएको हो। त्यो बेला हामीले स्क्रिप्ट लेख्ने काम गर्दैन थियौँ, पछि पछि हुँदै गएपछि कन्सेप्टमा के गर्ने त भन्दाखेरि दुईजना आइडिया नआउँदाखेरि चाहिँ खै यस्तो गरौँ न त भन्ने म दिन्थेँ, लेख्ने काम दाइले गर्नुहुन्थ्यो, प्रेजेन्ट कसरी गर्ने दाइले गर्नुहुन्थ्यो, त्यसरी काम गरे होइन। अनि एपिसोड 100सम्म गर्ने भन्दाखेरि म एपिसोड 100सम्म गरेर किन निस्किने त, म अहिले निस्किन्छु बरु, त्यो चाहिँ भने मैले, म अहिले निस्किन्छु बरु, म अहिले नै निस्केर बरु म के काम गर्छु, सोल्टिनी गर्नु पऱ्यो, म 1-2 महिना ग्याप लिन्छु, स्पेस लिन्छु, म गर्छु भनेर जस्तो कुरा गरेको थिएँ मैले। तिमी अहिले छोड्न पाउँदैनौ, तिमीलाई तिम्रो नैतिकताले दिँदैन भन्नुभयो, बिजनेस इथिक्सले दिँदैन भन्नुभयो। मैले पनि म्यानेजमेन्ट पढाइ स्टुडेन्ट हो, मलाई पनि थाहा छ मेरो नैतिकता के हो भन्ने कुरा मलाई पनि थाहा छ। त्यो सोचेर पनि मैले त्यसरी त म गर्दिनँ दाइ, किनभने मलाई नै टर्चर भइरहेछ, मेरै फाइदा, मलाई चाहिँ केही फाइदा भइरहेको छैन होइन, मलाई चाहिँ सबै घाटा भइरहेछ भने मैले पनि त आफूलाई केही फाइदा सोच्नु पऱ्यो नि त, त्यस्तो गर्नु हुँदैन, बरु म अहिले छोड्छु, म त्यसोसम्म गर्दिनँ भनेर मैले भनिनँ, के अरे भनेँ। अनि पछि दाइले के गर्नुभयो भने ल त्यस्तो हो भने त दाइले ल 100 एपिसोडसम्म खेल्ने भएछ, ल हाम्रो कुरा मिलिहाल्यो सर, ल सकिहाल्यो नि त, ल अब हामी आफ्नो कामतिर लाग्छौँ भनेर निस्किनु पर्ने मान्छे दाइले मसँग किन सरी मलाई सरी भन किन भन्नुभयो त, मसँग सरी माग किन भन्नुभयो त, त्यो दाइले खुलाउनु भयो त अस्ति, दाइले अस्ति कुरा गर्नुभयो मैले रियासासँग सरी भनेर मसँग माग नि भनेर भनेको थिएँ भनेर भन्नुभयो त, सरी किन मागे किन माग भनेर पनि भन्नुभयो दाइले मसँग, तपाईँसँग त्यो कुरा गर्नुभयो त?
त्यो त छैन।
छैन नि, त्यहाँ छैन नि, मैले प्रश्न हेरेको छु नि होइन। सरी मसँग छ यहाँ, म अझ पनि देखाउँछु, मसँग प्रुफ छ भनेर मैले भन्दैछु, विदाउट प्रुफ र विदाउट केही मैले आएर यहाँ प्यार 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 गरेर बोलेको पनि होइन। मलाई जुन 40%को ट्याग लागिरहेछ पैसाको लागि यस्तो गरेको भन्ने कुरा आइरहेछ, त्यो पैसाको कुरा पनि दाइले क्लियर कट कुरा गर्नु भएन। अस्ति दाइले कुरा गर्नुभएको थियो प्रोडक्सन कस्ट घटाएर 50% कलेज नेपाल लगेर 50%बाट चाहिँ रियासा लिएर मैले लिने गरेको थिएँ भनेर भन्नुभयो अस्ति।
सायद उहाँको आशय त्यही थियो होला, तर स्पष्ट कुरा चाहिँ आएको छैन।
हो त्यस्तै पनि भएको हो नि त। अस्ति उहाँको कुरामा मैले रमाइलो समय इन्टरभ्यू दिँदा मैले त्यही कुरा गरेको हो नि त, किनभने यो अलिक बच्चा जस्तो कुरा हो भन्दाखेरि किन बच्चा जस्तो कुरा भने त अफिसको कुरा पनि मिसिन्थ्यो, कुनै कुनै कुराहरू लाइक गोप्य राख्नुपर्ने कुरा हुन्छ, बाहिर निकाल्न मिल्दैन त्यो कुरा, त्यो कुरा त्यही निक्लिन्छ भनेर मैले चुप लाएर बसेको थिएँ, तर उहाँले मलाई निकाल्न बाध्य गराउनु भयो यो कुरा चाहिँ। अब यो कुराको प्रुफ चाहिँ हाम्रो सृजन सर, शैलेन्द्र सर हुनुहुन्छ, कलेज नेपालको प्रड्युसर्स हो उहाँहरू चाहिँ। तपाईँहरूलाई उहाँहरूसँग कुरा गर्न मन छ भने गर्नुहोस्, तर उहाँहरूले मैले गएर सर तपाईँहरूले बोलिदिनुहोस् न बोलिदिनुहोस् न भनेर कतिचोटि भने, सरहरूले चाहिँ के गर्नुभएको छ भने हामी बोल्दैनौँ, हामी मिडियामा आएर बोल्दैनौँ रियासा, तिमी कुनै केही लिगल प्रोसिड्योर अपनाउँछौ, लिगल प्रोसेस गर्छौ भने हामी त्यहाँ गएर बोल्न रेडी छौँ भन्नुभएको छ दाइ सरले, त्यही भन्नुभएको छ सिधै होइन। अनि अब सोध्नु
अब चाहिँ जस्तै कि तपाईँहरू दुवैजना एकदमै आशा गरेको कलाकारहरू हुनुहुन्छ, दुवैलाई माया गरिरहनु भएको छ होइन, तपाईँहरूको चाहिँ खासमा चाहिँ मिलनै होस् भनेर धेरैले चाहनु होइन,
एकछिन एकछिन म त्यहाँ पुग्छु, त्यो सोध्नु अझ बाँकी नै छ, मैले मेरो कुरा अझ राख्न पाएको छैन, एकछिन अझ छ अझ छ, म भन्दैछु। हाम्रो लास्ट मिटिङ, अब लास्ट मिटिङमा के के भएको थियो म भन्छु है त। लास्ट मिटिङमा त्यस्तो भइसकेपछि चाहिँ अनि मैले म छोड्दिनँ भने, मैले सिधै म छोड्दिनँ, म छोड्दै छोड्दिनँ, म किन छोड्ने, म छोड्दिनँ, मेरो पनि सो हो, मलाई कि त अग्रिम भनिदिनु पर्थ्यो, अझ अगाडि नै म निकाल्दैछु भने भए म कन्ट्र्याक्ट गरेर म छोड्दिनँ, जबसम्म मेरो सो इच्छाले गर्न चाहँदैन म छोड्दिनँ भनेर म कन्ट्र्याक्ट गर्थेँ। अथवा दाइलाई म प्रति विश्वास नलागेर रियासाले कुन बेला ब्ल्याकै छोडिदिन्छ कि भन्ने डर लागेको थियो भने उहाँले मलाई कन्ट्र्याक्टमा मिसाउनु भएको भए हुन्थ्यो, सर रियासालाई कन्ट्र्याक्टमा राख्नुहोस् त, रियासाले कुन बेला छोडिदियो भने त मेरो बिचली हुन्छ भनेर सरसँग कुरा राख्नु भएको भए हुन्थ्यो। सिधै गएर सरलाई, सर मैले अब रियासालाई चाहिँ अब मैले आफ्नो यहाँ गरिसकेको छु, अब सरलाई चाहिँ अब तपाईँहरू चाहिँ के गर्नुहुन्छ रियासालाई गएर भनिदिनुहोस् भन्नु भनेर छोडेर रियासाको मनसाय के हो सर त्यो बुझ्नुहोस्, त्यसपछि हामीसँग कुरा गर्नुहोस् भनेर भनिदिनु भएको भए हुन्थ्यो नि त। आजकल क्लब त उहाँको सोलोली होइन नि त, तपाईँ त्यस्तै लाग्छ सोलोली लाग्छ आजकल क्लब उहाँले एक्लै निकाल्नु भयो एक्लै गर्नुभयो जस्तो लाग्छ?
तपाईँको अर्गनाइजेसनको कुराहरू हो होइन।
अर्गनाइजेसन कुरा होइन, तपाईँ आफू पनि एउटा दर्शक हो नि होइन, ल मलाई भन्नुहोस् त त्यस्तो लाग्छ?
अब त्यो भित्रको अब एग्रिमेन्टको कुरामा चाहिँ के,
तपाईँले आजकल क्लबको एपिसोड 1 देखि हेर्नुभयो होला नि होइन,
मैले कुनै कुनै एपिसोड चाहिँ हेरेको छु, त्यो चाहिँ मलाई याद चाहिँ
1 हेर्नु भएको छ? I mean स्टार्टिङदेखि म त्यहाँ छु कि छैन त मलाई भन्नुहोस् त।
तपाईँ त हुनुहुन्छ पहिलेदेखि।
हुनुहुन्छ होइन? तपाईँको आफ्नो मनमा जुन दाइले हातमा छातीमा हात राखेर ऐना हेरेर भन्नुहुन्छ नि त खालि जहिले पनि, तपाईँ आफै एकदम लजिकली भन्नु, आजकलको लभको लागि मेरो केही पनि हात थिएन, सबै जिबेश दाइले मात्र गर्नुभएको थियो भनेर मलाई भन्नुहोस् त ल।
त्यही त तपाईँहरूलाई त्यही भएको कारणले तपाईँहरू दुवैजना कलाकारलाई एउटा सम्भावना बोकेको कलाकार दुवैजनालाई मिल्नुपर्छ भनेर चाहिँ भनिरहनु भएको छ होइन, त्यही भएर
एकछिन त्यो मिल्ने कुरा म भन्छु, पक्नु पक्नु, म त्यसमा आउँछु। अनि लास्टमा मैले म छोड्दै छोड्दिनँ, म निक्लिँदै निक्लिँदैन भन्दाखेरि दाइले सिधै के भन्नुभयो भने तँलाई म राख्दै राख्दिनँ त कसरी बस्छस् त ल भन्नुभयो होइन। भनेको तिमी भन्नुभयो, मैले तपाईँ भने है, फेरि तँ त भने नि, फेरि तँ त भनेर नसम्झिनुहोस् नि फेरि। उहाँले तिमी भन्नुभयो, मैले तपाईँ भने होइन। म बस्छु दाइ, म किन छोड्ने, मैले छोड्छु भनेर मैले एग्रिमेन्टै गरेँ होइन। छोड्छु भन्ने केस भएको थियो भने त म सरी नै भन्दैन थिएँ तपाईँलाई भनेर म भन्थेँ कि म सरी नभनिकन बरु यतिसम्म काम गर्थेँ, म यहाँबाट चुप लगाएर आफ्नो बाटो लाग्थेँ, त्यसपछि तपाईँ आफ्नो बाटो म आफ्नो बाटो काम गर्थेँ भनेर म त्यो कुरामा मिल्थेँ नि त। सरी मैले किन भन्नु त त्यसो भए दाइले जब कि मलाई भोलिपल्टदेखि त म त्यस्तो रोल दिन्छु भनेर यो कुराहरू सुन्ने फेरि यो कुरा सबै अफिसभित्र भएको हो, प्रड्युसर सर, जिबेश दाई र म बिच भएको हो, बाहिर कोही मान्छे हुनुहुन्न यो कुरा सुन्ने कोही पनि हुनुहुन्न। त्यही भएर यहाँको यो विटनेस भनेको, यो देख्ने यो कुरा सबै भनेको हाम्रो सृजन सर र शैलेन्द्र सर हुनुहुन्छ होइन। अब उहाँ मिडियामा आएर बोल्नै चाहनुहुन्न क्या, त्यो नभएपछि त म त दोषी देखेँ नि त। जे भए पनि मैले चाहिँ नराम्रो छलकपट गरेँ, मैले केही नराम्रो कुरा गरेँ, दाइलाई नराम्रो आरोप लगाएँ, दाइ यस्तो हिटमा पुग्नु भएको मान्छे, हामीलाई दया गरेर हिटमा लानुभएको मान्छे, अब दाइकै खुट्टा तान्दै खनन गर्दै बस्यौँ भन्ने कुरा गर्नुभयो कि मसँग क्षमतै थिएन। मैले दाइसँग भिख माग्न गएको थिएँ, उहाँले त मेरो प्राइभेट कुरा नै ल्याइदिनु भएको रहेछ बाहिर भन्नाले मेरो ड्याडी बिरामी हुनुहुन्थ्यो अनि एकदम बिचरा उसको परिवारको एकदम माया लागेको थियो, अनि अब त्यस्तो त ठिक छ नि त भनेर उसको आर्थिक स्थिति, मैले आर्थिक स्थिति कम थियो भनेर कहाँ भने, मैले भनेको थिएँ उत्सव आर्थिक स्थिति कम थियो भनेको थिएँ मैले अस्ति। मैले के भनेको थिएँ, मेरो ड्याडी अलिकति बिरामी हुनुहुन्थ्यो त्यो टाइममा, यस्तो टाइममा मलाई निकालिदिनु भयो कि मेरो ड्याडी बिरामी हुनुहुन्थ्यो, ड्याडी बिरामी हुँदाखेरि चाहिँ अब त्यो बेला एटलिस्ट एउटा छोरी भइकन मैले पनि अलिकति सपोर्ट गर्नुपर्ने सिचुएसन थियो। त्यो बेला चाहिँ मलाई अलिकति इन्कम त्यहाँबाट भइरहेको थियो, मैले त्योभन्दा बाहिर कहीँ प्रोजेक्ट गरेको थिइनँ, त्यस्तो प्रोजेक्ट गर्ने हिँड्ने गरेको थिइनँ। एउटा दुइटा फ्याट्टाफुट्टा म्युजिक भिडियो आउँथ्यो क्या, त्यो गरिरहेको थिएँ मैले होइन, त्यसबाट पनि खासै इन्कम थिएन। त्यो लिँदाखेरि मलाई झ्याप्पै त्यहाँबाट निकाल्दाखेरि त्यो त म माथि एउटा चट्टान फाले जस्तो भएन त मेरो ड्याडी बिरामी हुँदाखेरि होइन। अनि मैले मेरो आर्थिक स्थिति कम थियो भनेर कहीँ पनि भनेको थिइनँ र मेरो ड्याडी बिरामी हुनुहुन्छ भन्दैमा मैले दाइ मलाई राखिदिनुहोस् न, मलाई दया गर्नुहोस् न भनेर म रुँदै गएको छैन। दाइलाई एउटा कुरा के सोध्नु भने जुन केटी मान्छेको चाहिँ एउटा आँसु भनेको एउटा हतियार हुन्छ भन्नुभयो नि, आँसु एउटा हतियार हुन्छ जुन मैले अस्ति उहाँ निकालेर प्रयोग गरेँ भन्ने कुरा भएको छ होइन। मलाई कसले किन भनेन आँसु भनेको हतियार हुन्छ भनेर? म अहिले आजकल काम गरिरहेको हुन्थेँ, त्यो लास्ट मिटिङमा म उहाँ उहाँ रुइदिन्थेँ, बरु म पनि रुन्थेँ त्यहाँनिर, मलाई राख्नुहोस् न म गर्छु गर्छु भनेर रुन्थेँ होला। मेरो आँखाबाट एक थोपा आँसु झरेन क्या त्यो बेला, तर अस्ति मेरो आँखाबाट आँसु झऱ्यो कि मैले म झार्दिनँ झार्दिनँ किन झऱ्यो भन्ने कुरा भयो कि म झार्दिनँ भन्दा भन्दै क्वेसन मार्कै त्यहाँ छ कि रोएर नाटक गर्नुपर्छ भन्ने कुरा भयो कि। अब मलाई अहिले रुन भन्नु, मलाई अब रुनै आउँदैन कि अहिले, अब मलाई रुनै आउँदैन, म के गरौँ कि, ग्लिसरिन छ म आँखामा आँसु राख्छु फेरि रुन्छु म यहाँ नत्र होइन। मलाई एउटा त्यो कुरा आयो प्रश्न है। अनि अर्को भनेको चाहिँ अब लास्ट मिटिङमै छु है म अझ पनि, म त राख्दै राख्दिनँ भन्नुभयो दाइ, ल ठिक छ तपाईँलाई मसँग गर्न मन छैन, मलाई तपाईँसँग गर्न मन छैन, ठिक छ दाइ, त्यसो भए अब ल अलिकति चर्केरै भयो कुरा, एकदम नरम पाराले भएन, दाइ पनि चर्किनु भएको थियो म पनि चर्केको थिएँ होइन। म गर्छु दाइ, त्यसो मलाई 112सम्म राखिदिनुहोस् न त, 3 मन्थ्स राखिदिनुहोस्, जसरी तपाईँले त्यो बेला तपाईँले त प्लानिङ गरिसक्नु भएको रहेछ मलाई 100बाट निकाल्न त, मैले त म निक्लिन्छु भनेर बसेको थिइनँ, निक्लिन्छु भनेर बसेको थिएँ भने त म त्यही बेला तत्काल निस्किन्थेँ। मलाई त के थाहा त, म त अब मलाई सानसानो रोल दिने अनि बिस्तारै बिस्तारै सानसानो रोल दिएर यत्तिकै टुङ्गाइदिने जस्तो सोचिरहेको थिएँ होइन मैले त। त्यो भएपछि मैले सोल्टिनीमा गर्दै गर्छु भन्ने कुरा भइरहेको थियो कि। अनि कुरा आयो अब 112सम्म गर्छु भन्ने कुरा, त्यो पनि हुँदैन। दाइले के भन्नुभएको थियो, 35%सम्म रियासाले नेगोसिएटै गर्न मानेन भन्नुभयो होइन। त्यो भनेको पैसाको कुरा होइन, पैसाको कुरामा मैले आफूले जति डिजर्भ गर्थेँ त्यो मैले माग्न पाउने मेरो अधिकारको कुरा हो त्यो।
जस्तै अहिले जति पनि भइरहेछ नि विवादहरू भएको छ नि, कन्ट्रोभर्सी भएको छ नि, तपाईँहरूको मेन इस्यु नै त्यो पर्सेन्टेजमै गएर काहीँ भएको थियो कि अथवा अरू कुनै पर्सनल इगोहरूमा चाहिँ यो कुराहरू भइरहेको हो?
अब यस्तो रहेछ दाइको चाहिँ पैसाको, दाइले अस्ति आफै भन्नुभयो नि त हाम्रो कुरा भनेको मोनिटरी इस्यु हो भन्नुभयो नि त होइन, पैसाको कुराले रियासाले छोडिदिन्छु भनेर भन्नुभयो, तर मैले पैसाको कुराले भनेको होइन। त्यो चाहिँ 3टा मिटिङ किन राखेँ त नत्र होइन, दुइटै मिटिङमा सकिहाल्थ्यो नि त, बिचमा फेरि किन आएँ त रोल कम भयो भनेर भनेर म फेरि किन आएँ त, रोल कम भयो भनेर पो मैले गर्दिनँ भनेको थिएँ त, मैले गर्दिनँ भनेर कहीँ पनि भनेको छैन भनेर मैले भन्दिनँ, यो फेरि मैले भनेको छु आजकल म त्यसो म गर्दिनँ भने, तर कस्तो स्थितिमा पुर्याएपछि मैले गर्दिनँ भने त भन्ने कुरा पनि मैले भनिरहेको छु नि त यहाँ होइन। अनि अब लास्ट मिटिङमा त्यो कुरा भयो, लास्ट मिटिङमा त्यो कुरा गरिसकेपछि चाहिँ उहाँले के भन्नुभयो भने राख्दिनँ भनिसकेपछि दाइ तपाईँलाई नि मसँग काम गर्न मन छैन भने ठिक छ, मलाई तपाईँसँग काम गर्न मन छैन, एटलिस्ट मेरो लागि पनि के एउटा अलिकति हेल्पफुल होस् भन्दाखेरि उहाँले अह हुँदैन 112सम्म, मैले प्लान गरिसकेँ, मैले यो गरिसकेँ भनेपछि त उहाँको त अगाडिदेखिको प्लानिङ रहेछ नि त मलाई निकाल्ने त, एउटा साजिस रहेछ नि त निकाल्ने भन्ने कुरा त होइन, जुन मलाई थाहा थिएन क्या, मलाई थाहा थिएन त्यो कुरा, मलाई थाहा भएको भए त म त त्यही ठाउँको ठाउँ निस्किन्थेँ नि। आफू ह्युमिलेट भएको भई भएको भई भएको भई भएर कोही निस्किन चाहन्छ? तपाईँको पनि त आफ्नो सेल्फ रेस्पेक्ट छ नि।
तपाईँलाई यस्तो परेको थियो भने तपाईँले के गर्नुहुन्थ्यो? तपाईँ पनि त्यो अन the spot निक्लिदिनुहुन्थ्यो।
भनेपछि तपाईँको सेल्फ रेस्पेक्टेसन र
मेरो सेल्फ रेस्पेक्टेसन, उहाँको चाहिँ इगो त्यो भएछ। उहाँको इगो पैसाको कुराले, जब कि रियासाले केही नै काम गर्दैन, सबै काम मैले आफै एक्लै गर्नु परिरहेछ भने यत्रो पैसा रियासाले के लान्छ त भन्ने कुरा रहेछ क्या उहाँको चाहिँ। तर मैले चाहिँ त्यो कुरा त्यहाँ सर्ट आउट भइसक्यो, सकिहाल्यो नि त भनेर सोचेँ जस्तो लागेर म चाहिँ चिल भएर निक्लेँ क्या। मैले त्यस्तो केही धेरै त्यो पर्सनल इस्यु लिनँ, पर्सनली लिनँ मैले त्यो कुराहरूलाई त्यो बेला, किनभने मलाई पनि सेल्फ रेस्पेक्टको कुरा थियो नि त, मैले पर्सनली लिनँ। अनि सेकेन्ड मिटिङ पनि सक्यो, त्यसपछि नि के भएको थिएन। सेकेन्ड मिटिङमा चाहिँ मैले छोडिदिन्छु भनेपछि दाइले फेरि त्यसपछि अब तिमीले 100 एपिसोडसम्म गर्नुपर्छ यता त भन्नु, मैले अगाडि भनिसकेँ होइन। लास्ट मिटिङको बेला चाहिँ तँलाई म राख्दै राख्दिनँ भन्नुभयो। मैले ल ठिक छ दाइ, एटलिस्ट 108सम्म राख्नुहोस् न त भने, 108सम्म राख्नुहोस् भने। 108सम्मको कुरा गर्दाखेरि पनि उहाँले त्यो पनि हुँदैन भन्नुभयो। ओ my God, म के गरौँ त भन्ने भयो। अब के न के त गर्नु पऱ्यो, आफूलाई पनि एउटा के सेफ ल्यान्डिङ, आफूलाई के एउटा सेफ ल्यान्डिङ गरेर म अगाडि बढ्छु भन्ने कुरा भयो। ल दाइ, फुल एन्ड फाइनल कुरा, 104सम्म मलाई राख्नुहोस्। 104सम्म मलाई राख्दाखेरि चाहिँ त्यति चाहिँ तपाईँ गरिदिनुहोस्, एक 1 मन्थको हो त्यो कुरा भनेको, 4 एपिसोड भनेको 1 मन्थ हो, मलाई त्यतिसम्म राखिदिनुहोस् भन्दाखेरि मैले प्लान गरिसकेँ, म अब एक सुन्दिनँ दुई सुन्दिनँ, म राख्दै राख्दिनँ भन्नुभयो क्या। त्यसो भए मैले पाउनुपर्ने अधिकार, मेरो आफ्नो कन्ट्रिब्युसन जुन एपिसोड 1देखिको मैले 100सम्म खेलेँ गरेँ, त्यसको लागि त मलाई मेरो सेयर त चाहियो नि त। कि त मलाई कन्टिन्युस रोल जान्छ भने कन्टिन्युस सर्टेन 20% सेयर कि 15% सेयर जस्तो गरेर त्यो आजकल कति जसम्म जान्छ त्यतिसम्मको सेयर चाहिँ मैले पाइरहने कुरा जस्तो पनि भएको थियो, झस्स भएको थियो त्यो चाहिँ, त्यो एकदम फुल एन्ड फाइनल कुरा भएको थिएन, झस्स भएको थियो त्यो। तर त्यो चाहिँ खासै मलाई त्यस्तो साह्रो याद छैन है। पछि गएर के भयो भने ल ठिक छ, त्यसो भए मलाई 104सम्म तपाईँ राख्नुहोस् नराख्नुहोस्, म 104सम्मको चाहिँ मेरो आफ्नो अधिकार चाहिँ लिन्छु भने, न कि सित्तैमा पैसा लिन्छु, तपाईँ मलाई भिडियोमा राख्नुहोस्, म आउँदै आउँदिनँ, म भिडियोमा कामै गर्न आउँदिनँ, म फ्रीमा पैसा लाने हो, मैले त्यो गरेको थिइनँ। तर उहाँले के भन्नुहुन्छ भने मैले अगाडिदेखि प्लानिङ गरिसकेको थिएँ, मैले अब 100 पछि उसलाई राख्दिनँ भनेर मैले अगाडि प्लानिङ गरेको भएर मैले उसलाई राख्ने कुरा आएन भन्नुभयो कि। अनि मैले के भनेँ भने ल राख्ने कुरा नआए पनि मेरो डायलग नभए पनि ठिङ्ग यसरी उभिन त सक्थेँ नि त साइडमा होइन, अथवा त्यही अब मैले 40% पाइरहेकोमा मलाई ल त्यो बुम त्यो रियासालाई बोक्न लाऊ, त्यो इफेक्ट त्यो रियासालाई बोक्न लाऊ भन्नुभयो भने म चुप लगाएर बोकिदिन्थेँ होइन, किनभने 40% त मैले लगेको छु भन्ने त मलाई मनमा छ नि त। तर मैले त्यो बेला 40% सित्तैमा लान्छु भनेर लगेको होइन, मैले उहाँलाई यो पनि अप्सन दिएको हो, दाइलाई मलाई त्यस्तो राख्नुहुन्न भने पनि म बुम पनि बोक्दिनँ आउँछु, यो पनि गर्दिनँ आउँछु, सबै भनेको मैले होइन। तर दाइले एक सुन्नु भएन, दुई सुन्नु भएन, तिन सुन्नु भएन, म राख्दै राख्दिनँ भन्नुभयो। अस्ति आएर के भन्नुहुन्छ, सफ्ट कर्नरमा उसको लागि अझ पनि मेरो लागि यस्तो रेस्पेक्ट छ, यस्तो एकदम एकदम स्ट्रगल गर्ने केटी हो, यस्तो हो, त्यही भएर मैले चाहिँ उसको फ्यामिली देखेर उसको आर्थिक स्थिति देखेर चाहिँ मलाई माया लाग्यो भन्नुभयो होइन। होइन, माया लागेर पो मैले अहिलेसम्म यो काम गरेर हो भनेपछि माया लागेर जनताहरूलाई पनि मेरो बारे, यो हाम्रो दर्शकहरूलाई पनि यो बारेमा थाहा थियो, अनि उहाँले मलाई माया दर्शाउनु भएको हो। मसँग त केही क्षमतै नभइकन मलाई दया सिम्प्याथी दिइरहनु भएको थियो। मैले एक्टिङहरू गर्दाखेरि मेरो एक्टिङको प्रेज नगरिकन रियासा एउटा एकदमै आर्थिक स्थिति कम भएको केटी हो, त्यही भएर उसलाई हामीले चाहिँ माया गरेको गरे गर्नुपर्छ भनेर माया गर्नुभएको थियो मलाई त्यो बेला त होइन। त्यो बेला आजकलको लोक यस्तो हाइपमा थियो, यस्तो राम्रो भइरहेको थियो कि मैले त्यतिखेर त्यति कुरा डिमान्ड गर्नु मेरो अधिकारै थियो क्या। त्यो चाहिँ मैले त्यो गर्न पाउनुपर्ने अधिकारै थियो। एउटा आर्टिस्टले आफूलाई कति पैसा चाहिन्छ भनेर डिमान्ड पनि गर्न नपाउनु अब त्यो त, त्योभन्दा बाहेक यदि उहाँले चित्त बुझ्दैन भने त्यो त उहाँले कलेज नेपालसँग कुरा गर्ने हो नि त, सरहरूसँग गएर कुरा राख्ने हो नि त। सर मलाई त चित्त बुझेन, मलाई पैसा पुगेन, तपाईँहरूकोबाट दिनुहुन्छ कि अब के गर्नुहुन्छ, तपाईँहरूले आफै मिलाउनुपर्छ भनेर सर दाइले त उहाँसँग कुरा राख्ने हो नि त। त्यो मसँग इगो लिएर हिँड्ने त होइन नि त। चाहिँ यति एउटा सानो इस्यु होला, फेरि केही प्रुफ नहोला, केही उ नहोला, यता त होला, अनि यत्तिकै सर्ट आउट हुन्छ, फेरि एकअर्का के के होला भन्ने कुराले मैले पुलिस केस त्यो एउटा कानुनी रूपमा किन जानु भनेर त्यो गर्दा पनि भएन। अनि
भनेपछि तपाईँहरूको चाहिँ जुङ्गाको लडाइँ रहेछ होइन? त्यसो भए
कस्तो भने अब उहाँले चाहिँ पैसाको कुरा लिएर इगो लिनुभयो, मैले चाहिँ मेरो रोल कम भयो भन्ने कुरामा म रिसाएँ कि त्यो केस भयो।
भनेपछि त्योभन्दा ठुलो कुरा त छैन।
त्यो कुरा होइन, त्योभन्दा ठुलो कुरै होइन नि। त्यो भएर त म भन्छु मैले उहाँलाई ब्लेम गरेकै होइन कि, दाइलाई त म अहिले पनि रेस्पेक्ट गर्छु
अब त्यसो भए यो कुरा सुन्नु न, यो धेरै कुरा रिपिट भइसकेको छ, धेरै कुराहरू आइसकेको पनि छ, दर्शकले आफ्नो किसिमले जज पनि गरिसक्नु भएको छ। अब चाहिँ हामी सम्पूर्ण दर्शकहरूको र मिडियाकर्मीहरूको शुभेच्छा पनि चाहिँ चाहना पनि यही छ कि सम्भव भएसम्म जिबेश र रियासा फेरि पनि मिल्नुहोस् नै छ होइन। यो कुरा हिसाबले गर्दाखेरि तपाईँहरूले चाहिँ एउटा ठाउँमा बसेर सर्टेन ठाउँमा बसेर सर्ट आउट गर्ने जमर्को गर्नुभयो कि भएन, त्यो माथिमा गएर चाहिँ तपाईँहरू दुवैजनालाई चाहिँ सँगै राख्न पाए हुन्थ्यो भन्ने कुरा नै छ। यसको विभिन्न प्रयासको बावजुद पनि त्यो सफल भएन। हामी मिडियाकर्मीहरू चाहिँ यो कुरालाई सँगै राखेर ल्याउन सकेनौँ होइन। यद्यपि तपाईँ हुनुहुन्छ, यसलाई चाहिँ अब कसरी सर्ट आउट गर्ने त यो कुरा चाहिँ अब फेरि यो इस्यु फेरि बनाउँदै बनाउँदै जाँदाखेरि, किनभने कन्टेन्ट त बनाउँदै जान्छन् मिडियाकर्मीहरूले होइन, तपाईँलाई उचाल्ने, त्यसपछि जिबेशलाई उठाउने, उठाउँदा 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 कन्टेन्टहरू बन्दै जान्छ, दोहोरी खेले जान्छ, ब्याटल भन्ने कुरा हुन्छ।
होइन। म भन्छु ल, दोहोरी खेल्न थालिन्छ भनौँ न।
अनि त्यो किसिमको चाहिँ एउटा लान्छना चाहिँ मिडियाकर्मीलाई पनि लागिरहेको छ होइन, यिनीहरूले चाहिँ पैसा कमाउनु लागि युट्युबरहरूले चाहिँ नि यस्तो गर्यो भनेर भन्ने किसिमको पनि लागिरहेको थियो।
हजुर
त्यो चाहिँ सर्ट आउट चाहिँ गर्ने पाटोतिर चाहिँ तपाईँहरू चाहिँ किन जानु भइरहेको छैन?
दाइले अस्ति चाहिँ म त्यही बारे भन्छु। दाइले अस्ति चाहिँ फेस टु फेस कुरा गर्न म रेडी छु भन्नुभयो। त्यो भएको भएर चाहिँ मैले ल दाइ फेस टु फेस कुरा गर्ने भए आउनु न त, मिडियामा आयो। मिडियामा दाइले पनि मलाई गलत आरोप लगाएर आफूले आफूलाई डिफेन्ड गर्न पाइन्छ, सबै उहाँले डिफेन्ड गर्नुभयो आफूले आफूलाई होइन, तर त्यो कसरी डिफेन्ड गर्नुभयो भने नभएको कुरा गरेर डिफेन्ड गर्नुभयो कि त्यो कुरा भएको त हो, तर त्यो कुरालाई अर्कै पाराले घुमाइदिएर त्यो कुरालाई चाहिँ मलाई यतिकै जोडिदिएर चाहिँ डिफेन्ड गर्नुभयो कि डिफेन्ड त्यो तरिकाले गर्नुभयो होइन। अब दाइले यो कुरा सुनेर अझ पनि मलाई फेरि गलत आरोप लाग्यो, मलाई फेरि यो लाग्यो भनेर दाइले फेरि कुरा गर्न आउनुहुन्छ भने म त रेडी छु। दाइ फेरि मिडियामा बसेर फेस टु फेस कुरा गर्न चाहनुहुन्छ भने म रेडी छु। यदि होइन रियासाले मलाई फेरि गलत आरोप लगायो भनेर फेरि पोस्टहरू हाल्ने कि रियाक्ट गर्ने गर्नुहुन्छ भने सम्बन्धित निकायमा गएर मैले केही प्रुफ लगाइदिएर मैले त्यो कुरालाई कानुनी हिसाबले लिगल प्रोसेस चालेर मैले त्यो कुरा गर्नुपर्छ भने म त्यसमा पनि रेडी छु। म त्यो गर्न पनि तयार छु। अब चाहिँ म लिगली किन जानु भएन भनेर भने पनि गर्नुभएको थियो। अब फेरि मलाई यस्तै आरोप आउँछ, यस्तै हुन्छ भने चाहिँ म जान्छु, म लिगली जान्छु, मसँग प्रुफ पनि छ। र यो सबै कुरा मैले विदाउट प्रुफ भनेको होइन, यो कुराको विटनेस हाम्रो शैलेन्द्र सर, सृजन सर हुनुहुन्छ, उहाँहरूले हामी ठाउँमा पुगेपछि यो कुरा म गर्छु भनेर भन्नु पनि भएको छ।